डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो।
एकले अर्कालाई तल खसालेर माथि पुग्ने लडाइँ लड्ने हो भने यो संसारमा एउटाले मात्रै राज्य गर्ने थियो। आफ्नो बाटो हिँडेर पनि प्रगति गर्न सकिन्छ। मैले भनेको मानिस आफ्नै हिसाबले आफ्नो बिजनेसलाई अघि बढाइस्यो, छाडिस्यो यो एकले अर्कालाई तल खसाल्ने खेल।
के भयो? के देख्नुभयो पेपरमा त्यस्तो?
विवेकको बर्बादीको कारण लेखेको रहेछ। ब्याङ्कले अर्को पनि नोटिस दिएको रहेछ। अब विवेक फुटपाथमा आउने भयो। यो त ठिक भएन आकृति।
हजुर त खुसी हुनुपर्ने होइन र? एउटा दाइ जस्तो साथी फुटपाथमा आउँदा भाइलाई त खुसी लाग्नुपर्ने होइन?
उडाओ, उडाओ, सबै मेरो खिल्ली उडाओ। हिजोसम्म दुई चारवटा विज्ञापनको लागि कुकुर सरी मेरो अगाडि पछाडि घुम्ने पत्रकारहरू आज मेरो खिल्ली उडाउँदै हिँड्छन्। यो विवेक शर्मा फुटपाथमा आउने भयो अरे, यो विवेक शर्माको घर निलाम हुने भयो अरे। तर हुँदैन, यो विवेक शर्माको घर निलाम हुँदैन, यो विवेक शर्मा फुटपाथमा आउँदैन। यो विवेक शर्माले त आकाश छुन्छ, आकाश छुन्छ यो विवेक शर्माले। तैँले यो घरभित्र पाइला टेक्ने आँट कसरी गरिस्? के हेर्न आएको त यहाँ? म बर्बाद भएको हेर्न आएको? हेर हेर हेर, म बर्बाद भएको हेर, हेर।
एउटा भाइले आफ्नो साथी सरह दाईको बर्बादी कसरी हेर्न सक्छ विवेक दाई? म त यहाँ तपाईँलाई
Shut up. चाहिँदैन मलाई तँ जस्तोको सान्त्वना। तैँले त सान्त्वना दिने शब्दमा पनि व्यङ्ग्य हान्नेछस्।
विवेक दाई, त्यागिदिनुहोस् आफ्नो घमण्ड। घमण्डको पुल बाँधेर बिजनेसलाई पार लगाउन सकिँदैन। यदि तपाईँले चाहनुभयो भने अझै पनि म तपाईँको बिजनेसलाई आफ्नो काँध दिन तयार छु।
यो विवेक मर्नेछ बरु, तर तँसँग झुक्ने छैन। तँलाई ठुलो घमण्ड छैन आफ्नो पैसामा र आफ्नो बुद्धिमा? आज मेरो दिन खराब छ सिद्धार्थ शमशेर, भोलि तेरो हुनेछ। भोलि तँ झुक्न सक्लास्, तर आज म कदापि झुक्न सक्दिनँ, बुझिस्?
त्यसो भए नझुक, नझुक तिमी मसित, आऊ फुटपाथमा। भोलि सारा सम्पत्ति लिलाम भयो भने बल्ल होसमा आउनेछौ तिमी विवेक दाई। भोलि तिम्रो हुनेवाला सन्तानले एउटा छत पनि पाउने छैन, यो पनि याद राखे।
साहब, सिद्धार्थ साहब यसरी
मुकुन्द, यो घरको मालिक म हो, सिद्धार्थ होइन। जाऊ तिमी आफ्नो काम गर, म माथि आराम गरिराखेको हुन्छु, मलाई डिस्टर्ब नगर्नु।
भोलि सारा सम्पत्ति लिलाम भयो भने बल्ल होसमा आउनेछौ तिमी विवेक दाई। भोलि तिम्रो हुनेवाला सन्तानले एउटा छत पनि पाउने छैन।
मुकुन्द, साप खोइ त?
माथि आफ्नै कोठामा जानुभएको छ। अनि अघि सिद्धार्थ मालिक पनि आउनुभएको थियो।
सिद्धार्थ आएका थिए किन?
खै हजुर, सबै कुरा त सुन्नै पाइएन, तर सिद्धार्थ मालिक चाहिँ एकदमै टेन्सनमा आउनुभएको थियो र हाम्रो मालिक साहब पनि।
के गरेको यो? के गरेको यो?
म सबैबाट हारेको छु। भन्छन् आत्महत्या गर्ने मान्छे कातर हुन्छ रे, तर म कातर होइन दुर्गा। आज सिद्धार्थ शमशेरले मलाई हराएको छ र यो संसारबाट हारलाई आत्मसात गर्न नसकेर आत्महत्याको बाटो रोजेको छु। मलाई विश्वास छ, मलाई यो अवस्थासम्म पुर्याउने सिद्धार्थ शमशेरको ठुलो हात छ। आज ऊ यहाँ आएको थियो, झुटो आश्वासन दिन आएको थियो। उसका नजरले हानेको व्यङ्ग्य बाण म सहन गर्न सकिरहेको छैन दुर्गा। त्यसैले मैले आत्महत्या गर्ने निर्णय गर्दैछु। उही तिम्रो विवेक।
हजुरको मृत्यु खेर जाने छैन, हजुरको मृत्यु खेर जाने छैन।
सिद्धार्थ शमशेर,
भाउजू तपाईँ आउनुहोस् न, बस्नुहोस्। अनि यतिको आवेशमा किन भाउजू?
म यहाँ बस्न आएकी होइन सिद्धार्थ शमशेर, तँलाई एउटा कुराको जानकारी गराउन आएकी। तेरो कारणले आज म विधुवै भएकी छु। आज तैँले मेरो सिउँदो मात्र पुछेको होइन, मेरो पेटको बच्चालाई धरतीमा टेक्नुभन्दा अगाडि बाउबाट वञ्चित गराइदिएको छस्। गर्भको बच्चालाई टोरो बनाइदिएको छस्।
यो के भन्नुभएको भाउजू? भर्खर त म विवेकलाई भेटेर।
हो, तेरो भेट नै मेरो श्रीमानको मृत्युको कारण बनेको छ। मेरो श्रीमानलाई आत्महत्या गर्न बाध्य पारेको छ।
यो झुट हो भाउजू। म त उसलाई सम्झाउन गएको थिएँ। बरु हिँड्नुहोस्, घर जाउँ।
नाइ सिद्धार्थ शमशेर, मेरो श्रीमानको लासलाई तैँले छुनु त के, हेर्न पनि पाउँदैनस्। अनि अर्को कुरा, आफ्नो ढुङ्गासरी मुटुको कुनामा गाँठो पारेर राख्नु। अझै विवेकको वंश सकिएको छैन। यो दुर्गा एक दिन तेरो बर्बादीको कारण बन्नेछ, याद राखिस्।
ओम प्रेता जयते नर इन्द्र व शर्म अच्छतु। ओम प्रेता जयता नर इन्द्र व शर्म अच्छतु। सम्भ अच्छतु उग्रा वसन्तु पावनाम प्रेतायुत सम्भव। ओम सहस्रेखा पुरुखा सहस्रापात। ल अब दागबत्ती दिने बेला भयो। दागबत्ती कसले दिने हो?
म दिन्छु ढाकपत्ती।
हेर्नुहोस्, हाम्रो हिन्दू संस्कारमा आइमाईले दागबत्ती दिन मिल्दैन। स्वास्नी मान्छे त मलाई पनि नआउनु पर्ने हो।
तपाईँको हिन्दू संस्कारमा एउटी महिला अर्काको घरमा गएर लक्ष्मी भएर सारा कर्म गर्न मिल्छ, आमा भएर सृष्टि गर्न मिल्छ, अनि देवी भएर दानवको संहार गर्न मिल्छ, राजनीति गरेर सत्ताको कुर्सीमा बस्न मिल्छ, सब थोक गर्न मिल्छ, तर आफ्नो श्रीमानको लास जलाउन मिल्दैन। कस्तो संस्कार हो यो, कस्तो परम्परा।
यस्तो संस्कार र परम्पराको डोरीलाई चुडाल्नु नै बेस हुन्छ बाजे। दिनुस् दागबत्ती।
दिदी,
दिदी, यो सब अचानक?
अब एक शब्द नबोल आकृति तिमी। चाहिँदैन मलाई तिमीलाई सान्त्वनाका शब्दहरू। किन आएको तिमी यहाँ? मेरो सेतो पहिरन हेर्न तिमीलाई पठाएको होइन सिद्धार्थ शमशेरले तिमीलाई यहाँ? हेर हेर, मेरो सिउँदोमा सिन्दुर छैन, हातमा चुरा छैन, अनुहारमा लाली छैन, शरीरभरि हिउँझै सेतो पहिरन छ। हेर, हेरेर रमाऊ, खुसी हो।
यो के भन्नुभएको दिदी? म त यहाँ हजुरको दुःख बाँड्न आएकी।
ए, त्यसो भए तिमी मेरो दुःख बाँड्न आए कि? ठिक छ, बाँड मेरो दुःख। पुछ आफ्नो सिउँदोको सिन्दुर, फुटालो त्यो चुरा, चुडालिदेऊ मङ्गलसूत्र, अनि लगाऊ मैले जस्तो सेतो लुगा। बाँड्न सक्छौ मेरो दुःख? बाँड्न सक्छौ आकृति? बाँड्न सक्छौ तिमीले मेरो दुःख? भन।
विवेक दाईको मृत्युले हजुरलाई पागल बनाएको छ दिदी।
हो, म पागल भएकी छु र मलाई यो अवस्थासम्म पुर्याउने तिम्रो श्रीमान हो। एक दिन म पनि तिमीलाई यही सेतो पहिरन दिनेछु।
हेर, तिमीले यसो गर, बजारमा भएको विवेकको सम्पूर्ण माल हाम्रो कम्पनीको तर्फबाट उठाइदेऊ।
त्यो माल त करोडौँको छ सर। त्यो माल उठाएर हामीलाई के फाइदा?
त्यो माल उठाएर हामीलाई फाइदा नहोला, तर विवेकको परिवारलाई अवश्य फाइदा हुनेछ। त्यो पैसाले दुर्गा भाउजूले ब्याङ्कको लोन त तिर्नुहुनेछ।
तर हामी घाटामा जानेछौँ सर।
आज घाटा भएर के भयो, भोलि नाफा हुनेछ। तर जुन घाटा आज दुर्गा भाउजूले बेहोर्नु भएको छ, त्यो घाटाभन्दा हामीले खाने घाटा धेरै सानो हुनेछ। म उनीहरूको परिवारलाई फुटपाथमा आएको हेर्न सक्दिनँ। जाऊ, मैले जे भने त्यो गर। बजारको माल एकैपटक नउठाउनु, बिस्तारै एक महिनाको अन्तराल पारेर उठाउनु। अनि हाम्रो कम्पनीले माल उठाएको कसैलाई थाहा नहोस् नि।
हुन्छ सर, अहिले म जान्छु।
अनि भेट्यौ त दुर्गा भाउजूसँग?
अँ, भेटेँ।
अनि किन सिरियस तिमी?
फेरि म कुनै पार्टीमा पनि त गएकी होइन खुसी हुनलाई। म त कसैको क्रियामा गएकी थिएँ।
गहका आँसुलाई लुकाउने प्रयत्न गर आकृति। भन के भयो? जहाँसम्म मलाई लाग्छ त्यहाँ तिमीले राम्रो व्यवहार भने पक्कै पाएनौ।
दुर्गा दिदी एकदमै चेन्ज हुनुभएको रहेछ। मैले त्यहाँ पिउनुसम्म अपमानको घुँट पिएर आएकी छु।
मैले तिमीलाई नजाऊ त भनेकै थिएँ नि। हामी दुई परिवार दुई ध्रुवमा बाँडिएका छौँ। उनीहरू पश्चिम भएका छन् अनि हामी पूर्व, र यो दुई ध्रुवको मिलन असम्भव छ आकृति।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफै